नमस्कार, टिभी टुडे टेलिभिजनको सुदूरपश्चिम प्रदेश प्रसारण केन्द्र कञ्चनपुरबाट प्रसारण भइरहेको संवादमूलक कार्यक्रम सुदूर संवादमा यहाँहरूलाई स्वागत छ। म राजेन्द्र विष्ट। आदरणीय दर्शकवृन्द, सुदूर संवाद कार्यक्रममा हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको विशेष संवाद या विशेष कुराकानी गर्ने गर्दछौँ। आजको यस सुदूर संवाद कार्यक्रममा हामी डडेलधुरा जिल्ला अन्तर्गत अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा विपिनज्यूसँग नगरपालिकाको वर्तमान अवस्था र भावी कार्ययोजनाको बारेमा विशेष संवाद गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अमरगढी नगरपालिकाको पछिल्लो विकास निर्माणको अवस्थाको बारेमा जानकारी गराइदिनुहोस्।
अमरगढी नगरपालिका खास गरी यो सुदूरपश्चिम प्रदेशको केन्द्रबिन्दुमा रहेको छ र थुप्रै विकास निर्माणका सम्भावनाहरू पनि छन्। अब यो विकास निर्माणलाई खास गरी हामीले हेर्ने दृष्टिकोण र त्यसको दीर्घकालीन जुन योजनाका कुराहरू छन्, यसमा हामी निर्वाचित भएको अब झन्डै 17-18 महिना पुगिसकेको छ र विगतको भन्दा अब केही फरक शैली, फरक दृष्टिकोणका साथ अगाडि बढ्नु जरुरी छ। जुन हामीले मुलुकमा ठुलो राजनीतिक सफलता हासिल गरेका छौँ, नयाँ शासन व्यवस्था अवलम्बन गरेका छौँ, यो शासन व्यवस्थासँग अब स्थानीय सरकारका रूपमा अमरगढी सरकार स्थापना भइसके पछाडि अमरगढी नगरपालिकाका समग्र विषयवस्तुका विषयमा पहिला अध्ययन हुनु, ज्ञान हुनु जरुरी छ। मैले पहिलो वर्षलाई अध्ययन अनुसन्धान वर्षका रूपमा लिएको थिएँ। त्यसकारण केही कुराहरूमा प्रारम्भिक छलफल, प्रारम्भिक अध्ययन गर्ने मौका मिल्यो। जसै गरी अमरगढी नगरपालिकाको नगर प्रोफाइल निर्माण गर्यौँ। नगर प्रोफाइल निर्माण गरिसके पछाडि अब नगरपालिकाभित्रका हाम्रा स्वास्थ्यको सूचाङ्क कुन अवस्थामा छ, शिक्षाको सूचाङ्क कुन अवस्थामा छ, गरिबीको सूचाङ्क कुन अवस्थामा छ भन्ने कुराहरूको एउटा फ्रेमवर्क बनेको छ भने अब यसले एउटा गति लिएर अगाडि बढ्छ।
जस्तो एउटा केन्द्रीय सरकारबाट सञ्चालित हुँदाखेरिको र अहिले स्थानीय व्यक्तिले सरकार सञ्चालन गर्दाखेरिको फरक चाहिँ कतिको रह्यो?
स्वाभाविक रूपमै हिजो केन्द्रीय सरकारले लादेका अथवा निश्चित तोकेका कार्यक्रमहरू सञ्चालन गर्ने अवस्था थियो भने अब त्यो स्थानीय सरकारको आवश्यकता के हो, त्यहाँका जनताको माग के हो, जनताको आवश्यकता के हो, त्यहाँको भूगोलको आवश्यकता के हो, त्यसै कुराहरूमा टेकेर हाम्रा योजनाहरू निर्माण गर्नु हामी स्थानीय सरकारका लागि पनि सघाउ भएको छ र त्यहाँका आम नागरिकलाई पनि त्यो आवश्यकता अनुसारका योजनाहरू माग गर्न सजिलो भएको छ। त्यसैले जसरी हामी सिंहदरबारको अधिकार जनताको घर दैलोमा पुग्यो भन्छौँ, स्वाभाविक रूपमा यो पहिलो वर्ष अथवा नयाँ संरचना, पहिलो सरकार भएका कारण पनि केही कुराहरूमा अन्यलता होलान्। हाम्रो ऐन कानुन निर्माण गर्ने कुराहरू पनि धेरै कुराहरू बाँकी नै छ। त्यसले पनि जुन स्पिडका साथ सरकार अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न सकेको अवस्था नहुन सक्छ। तर जुन अभ्यास भएको छ यो आफैमा एउटा ऐतिहासिक अभ्यास हो। यसले जनताले प्रत्याभूति गर्ने गरी सबै काम कारबाहीहरू अगाडि बढ्छ।
जस्तो यहाँले पहिला नै भनिसक्नुभयो, एउटा अनुसन्धानात्मक रूपमा चाहिँ पहिलो वर्षलाई लिए भन्नुभयो। यद्यपि यहाँहरू जननिर्वाचित भएर आइसकेपछि पहिलो वर्षमा यहाँले गरेका सम्झिन लायकका कार्यहरू के हुन् खासमा?
जुन मैले नगर प्रोफाइलको कुरा पनि गरेँ, यो सँगसँगै जोडिएका कुराहरू खास गरी अध्ययन गर्दै जाने क्रममा अमरगढी नगरपालिकाको शिक्षाको अवस्था कहाँ छ, हाम्रा सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरको अवस्था कहाँ छ, त्यो विषयमा अध्ययन गर्यौँ, छलफल गर्यौँ, विभिन्न बहसहरू सञ्चालन गरिसके पछाडि अमरगढी नगरपालिकालाई शैक्षिक गुणस्तर सुधारको आधार वर्षका रूपमा हामीले सुरुवात गरेका छौँ। अब हाम्रो यो कार्यकालको अन्त अब त 3.5 वर्ष बाँकी छ, तर हाम्रो योजना 3.5 वर्ष पछाडिको शिक्षाको गुणस्तर कहाँसम्म पुर्याउने, अमरगढी नगरपालिकालाई शैक्षिक हबका रूपमा विकास कसरी गर्ने भन्ने उद्देश्यका साथ अगाडि बढेका छौँ। त्यसै गरी स्वास्थ्यका कुराहरूमा स्वास्थ्यको सूचाङ्क हेर्दा अहिले पनि हाम्रा अमरगढी नगरपालिका, डडेलधुरा सदरमुकामको नगरपालिका गत वर्षको तथ्याङ्क हेर्दा झन्डै 22 जना महिला दिदीबहिनी आमाहरूले होम डेलिभरी गरेको देखियो भने अब यसलाई जिरोमा कसरी झार्न सकिन्छ, नो होम डेलिभरी कसरी बनाउन सकिन्छ, यो योजनाका साथ अगाडि बढ्नु जरुरी छ। त्यसै गरी पोषणको अवस्था, पोषणको अवस्था जो गत वर्षको अध्ययनले देखाएको छ, अब यस वर्ष हामी केही वार्डहरूलाई पूर्ण पोषणयुक्त वडाका रूपमा घोषणा गर्छौँ र जहाँ पोषणको अवस्था कमजोर देखिएको छ, जहाँ अहिले पनि कुपोषित बालबालिका आमाहरू छन्, त्यो यो वर्षको सूचाङ्कमा पनि हामीले 90% पुर्याउने लक्ष्य राखेका छौँ। त्यसकारण यिनै कुराहरू र मूलत समाज विकास गर्नका निमित्त हाम्रा प्राथमिकताहरू निर्धारण हुनु जरुरी छ। मैले अमरगढी नगरपालिकालाई शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन यी चार कुराहरूलाई प्राथमिकताका साथ लैजानुपर्छ भन्ने योजना बनाएको छु।
जस्तो देश सङ्घीयतामा गइसकेपछि विभिन्न स्थानीय तहहरूले, स्थानीय सरकारहरूले चाहिँ विभिन्न गुरु योजनाहरू बनाएर अघि बढिरहेका छन्। अब अमरगढी नगरपालिकाको हकमा भन्ने हो भने आगामी गुरु योजनाहरू के कसरी अगाडि लग्दै हुनुहुन्छ?
अमरगढी नगरपालिका नेपाल सरकारको 10वटा स्मार्ट सिटी अन्तर्गत सूचीकृत भएको नगरपालिका हो। अहिले अमरगढी नगरपालिकाको स्मार्ट सिटीको मास्टर प्लान बन्दैछ। सहरी विकास मन्त्रालयले कन्सल्टेन्ट हायर गरिसकेको अवस्था छ र हाम्रो प्रारम्भिक रूपमा जुन तथ्याङ्क सङ्कलनका कुराहरू छन्, यो कामहरू सम्पन्न भइसकेको छ र 6 महिनाभित्र मास्टर प्लान बनाइसक्ने लक्ष्य छ। अब झन्डै 2.5 महिना मात्रै बाँकी छ र यो अमरगढी नगरपालिकाको एउटा आवधिक योजना निर्माण गर्छौँ। अबको 3.5 वर्षको पछिको अमरगढी नगरपालिका कस्तो हुने, हामी त्यो यो कार्यकालमा सम्पन्न गर्न सकिने योजनाहरू त्यसरी प्राथमिकरण गर्छौँ भने दीर्घकालीन रूपमा अबको 10 वर्षपछिको अमरगढी नगरपालिका कस्तो हुने, 20 वर्षपछिको अमरगढी नगरपालिका कस्तो हुने, दीर्घकालीन सोच विचारका साथ, दीर्घकालीन दृष्टिकोणका साथ अगाडि बढ्ने हाम्रो योजना छ। त्यसकारण यस वर्ष मास्टर प्लान बनाउने कामहरू सम्पन्न हुन्छ।
जस्तो यहाँ एउटा पहिला जनता हुनुहुन्थ्यो, त्यसपछि राजनीतिकर्मी हुँदै जनप्रतिनिधि भएर अहिले राज्य सञ्चालनमा हुनुहुन्छ। कतिको फरक अनुभव गर्नुभयो र अहिलेको अवस्थामा जनताहरूको साथ र सहयोग कतिको पाइराख्नु भएको छ?
अब म पनि हिजोदेखि एउटा ग्रामीण भेगमा जन्मेको, एउटा निम्न परिवारमा जन्मेको र त्यो जुन निम्न परिवारका पीडाहरू छन्, उहाँका अभावहरू छन्, त्यो मैले पनि सबै कुराहरू भोग्दै आएको छु, महसुस गरेको छु। त्यसकारण अहिले अमरगढीका जनताहरूका आवश्यकताहरू के हुन्, उहाँहरूको जीवनस्तर कुन अवस्थामा छ, उहाँका आधारभूत आवश्यकताहरू के हुन्, त्यसका विषयमा मैले राम्ररी भोगेको छु, बुझेको छु। त्यसैले ती कुराहरूलाई माथि उठाउनका निमित्त, जनताको जीवन स्तर माथि उठाउनका निमित्त त्यो योजना निर्माण गरेको छु। स्वाभाविक रूपमै जुन हामीले लक्ष्य उद्देश्य लिएका छौँ, यो लक्ष्य उद्देश्य प्राप्ति गर्नका निमित्त सम्पूर्ण जनताहरूको साथ समर्थन हुनु जरुरी छ सबै। र जुन खालको हाम्रो राजनीतिक प्रणाली छ, जुन खालको राजनीतिक चिन्तन छ, जुन खालको राजनीतिक सङ्कीर्णता छ, वास्तवमा यो मुलुकको विकास समृद्धिको बाधक मैले यसैलाई लिएको छु। हामी प्रतिस्पर्धा गर्ने बेला, निर्वाचनमा प्रतिस्पर्धा गर्ने बेला विभिन्न राजनीतिक दलका चुनाव चिन्ह लिएर गयौँ होला, विभिन्न राजनीतिक दलको विचार, दृष्टिकोण, सिद्धान्त बोकेर गयौँ होला, जनताका बीचमा त्यो धारणा राख्यौँ होला, जनताले त्यसलाई अनुमोदन गरे। अनुमोदन गरिसकेपछि यस पछाडि अब राजनीतिक आग्रह पूर्वाग्रहबाट टाढा बस्नुपर्छ, राजनीतिक सङ्कीर्णताबाट माथि उठ्नुपर्छ। जनप्रतिनिधिहरूले पनि हामी शासक होइनौँ, हामी सेवक हौँ भन्ने दृष्टिकोणका साथ हिजो निर्वाचनमा कसले कुन पार्टीलाई भोट हाल्यो त्यो कुरा बिर्सिनुपर्छ र हाम्रो कार्यकाल 5 वर्षमा कम्तीमा आगामी 4.5 वर्ष स्वतन्त्र व्यक्तिका रूपमा, स्वतन्त्र हैसियतमा माथि उठेर यदि त्यो माटोप्रति कसम खाएर हामीले अगाडि बढ्न सक्यौँ भने समग्र जनताको हित अथवा जुन हाम्रो व्यवस्था परिवर्तित राजनीतिक उपलब्धि छ, यो उपलब्धि पनि संस्थागत हुन्छ, यो उपलब्धिप्रतिको जनताको विश्वसनीयता पनि बढ्छ। त्यसैले जुन राजनीतिक चिन्तन छ, प्रणाली छ, यो कुराहरू परिवर्तन हुनु जरुरी छ। यो ममा हुनु पनि जरुरी छ, अन्य जनप्रतिनिधिहरूमा पनि हुनु जरुरी छ, जनतामा हुनु पनि जरुरी छ। तब सबैको साथ र समर्थन प्राप्त हुन्छ।
यहाँ चाहिँ एउटा खास कुरा के भने धेरैजसो हामीले विकास निर्माण भनेको एउटा भौतिक पूर्वाधारको निर्माणको कार्यलाई नै विकास निर्माणको रूपमा लिने गरेका छौँ। तर कुनै पनि ठाउँको विकास हुनको लागि त्यो ठाउँका जनताहरू सुशिक्षित हुनु र जनचेतना फैलिनु पनि जरुरी छ। र अब अमरगढी नगरपालिकामा विभिन्न स्तरमा चाहिँ शिक्षाको स्तर माथि उठाउन र जनचेतनाको कार्यक्रम, सबभन्दा पहिले जनचेतना हुनु जरुरी छ। हाम्रो कर्तव्य के हो जनताले पनि बुझ्नु जरुरी छ। यसको लागि चाहिँ नगरपालिकाले चाहिँ के कस्ता योजनाहरू गाउँमुखी कार्यक्रमहरू के कस्ता सञ्चालन गर्दैछ?
स्वाभाविक रूपमै अहिले हामीले पनि जनतालाई त्यो कुरा बुझाउन सकेका छैनौँ कि भन्ने मेरो ठम्याइ, किनकि हरेक नागरिकले आफ्ना अधिकारका कुरा गर्छ। अधिकारका कुरा गर्दै जाँदा मेरो कर्तव्य के हो, मेरो दायित्व के हो, समाजप्रतिको दायित्व के हो, राज्यप्रतिको दायित्व के हो, यो कुराहरू बिर्सिएको अवस्था मैले महसुस गरेको छु। र सँगसँगै जुन विकास निर्माणका कुराहरू छन्, विकास निर्माणका कुराहरूलाई पनि जनप्रतिनिधिहरूको हेर्ने दृष्टिकोण पनि स्पष्ट हुनु जरुरी छ। हाम्रा विकासका प्राथमिकताहरू, भौतिक पूर्वाधारका कुराहरू हामी हेर्छौँ, बाटोघाटो, सडक पुलदेखि लिएर यी कुराहरू मात्रै विकास हुन् भन्ने ढङ्गले हेर्छौँ। तर जनताको जीवनस्तर कुन अवस्थामा छ, त्यहाँको जनताको एजुकेसनको लेभल कुन अवस्थामा छ, उहाँहरूको स्वास्थ्यको अवस्था कुन अवस्थामा छ। अहिले पनि जुन मैले अगाडि जोडेँ, सदरमुकामको नगरपालिकाका महिला दिदीबहिनीहरूले हामीले होम डेलिभरी गर्नुहुन्न भन्ने कुराहरू बुझेका छैनन् भने त्यति बेला स्वास्थ्य संस्थामा जानुपर्छ भन्ने कुराहरू बुझेका छैनन्, नियमित रूपमा गर्भ चेक जाँच गराउनुपर्छ भन्ने कुराहरू बुझेका छैनन्।
बुझेका छैनन्,
र हाम्रो समाज हिजोदेखि एउटा सामाजिक चिन्तन, एउटा रूढिवादी संस्कारबाट हुर्किँदै आएको छ। हामी कल्पना गर्छौँ त्यो आमाबाट जन्मेको हाम्रो छोरा नाति योग्य होस्, सक्षम होस्, पढाइमा राम्रो होस्, सबै कुरामा ट्यालेन्ट होस् भन्छौँ। तर त्यो बच्चा आमाको पेटमा हुने बेला त्यो आमाले पेटभरि खानेकुरा खान पायो कि पाएन, पोसिलो खानेकुरा खान पायो कि पाएन, त्यो बच्चाको वृद्धि विकासमा 80% वृद्धि विकास आमाको गर्भमै हुने बेला विकास भइसकेको हुन्छ भने त्यति बेला ती आमालाई राम्रो हेरचाह, प्रशस्त आराम पायो कि पाएन, स्वास्थ्य उपचार पायो कि पाएन, यो हाम्रो समाजले हेर्दैन। सकेसम्म बुहारीले पेटभरि खाना नखाए हुन्थ्यो अथवा पोसिलो खाना नखाए हुन्थ्यो, बाँच्नका लागि खाए पुग्यो भन्ने खालको हामी संस्कार चिन्तनबाट हाम्रो समाज गुज्रिरहेको छ। तर त्यति बेला उनको आवश्यकता के हो, परिवारले दिने मायाका कुराहरू, स्नेहका कुराहरू अनि प्रशस्त आरामका कुराहरू, स्वास्थ्य उपचारका कुराहरू, यो कुराहरू वास्तवमा बुझाउन सकेको अवस्था छैन भने यो कुरा पहिला बुझाउनु जरुरी छ। त्यो कुरा बुझाउनु श्रीमान र सासूलाई बुझाउनु जरुरी छ। हामी यति बेला महिला हिंसा विरुद्धको अभियान चलिरहेको छ भने यो बेला खास गरी अहिले बढी जस्तो महिलाहरू महिलाबाट हिंसाको शिकार भएका छन् भने यो कुरा जबसम्म हामीले सासूहरूलाई बुझाउन सकेनौँ, नन्दहरूलाई बुझाउन सकेनौँ भने तब महिलाले त्यो कुराहरू प्राप्त गर्न सक्दैन। त्यसकारण हामीले समाज विकास निर्माणका कुराहरूमा जुन समाजका न्यूनतम समस्याहरू छन्, नागरिकका समस्याहरू छन्, यी कुराहरूलाई माथि उठाउनु जरुरी छ। भौतिक विकास आवश्यक हो, पूर्वाधारको विकास आवश्यक हो, तर पहिलो प्राथमिकतामा त्योभन्दा पनि मलाई लाग्छ गाउँमा सडक पुग्नु आवश्यक छ। तर प्रत्येक घर घरमा जुन ढङ्गले अहिले हाम्रा सडकहरू निर्माण भएका छन् यो आवश्यकताभन्दा बढी हो, यसले हाम्रो पर्यावरण बिग्रिँदैछ। त्यसकारण त्यो जनप्रतिनिधिहरूले यो कुराहरूमा अझ विशेष चनाखो र सजग हुनु जरुरी छ भन्ने लाग्छ मलाई।
जस्तो यहाँले महिला हिंसाकै कुरा गर्नुभयो, महिलाहरू हिंसामा पर्नुको एउटा प्रमुख कारण चाहिँ महिलाहरू आत्मनिर्भर नहुनु पनि छ। अब चाहिँ यहाँले अमरगढी नगरपालिकामा महिलाहरूलाई र विपन्न वर्ग भनौँ या युवाहरूलाई पनि स्वरोजगारमूलक कार्यक्रम गर्नको लागि, यिनीहरूको जीवन स्तर उकास्नको लागि चाहिँ के कस्ता कार्यक्रमहरू लागू गर्ने योजना हुनुहुन्छ?
स्वाभाविक रूपमै आज यो मुलुककै विडम्बना भनौँ, मेरो उमेर समूहका पचासौँ लाख युवाहरू बेरोजगार हुनुहुन्छ, खाडी मुलुकमा पसिना बगाइराख्नु भएको छ, त्यो मुलुकको निर्माणका निमित्त श्रम खर्च गरिरहनु भएको छ, त्यो उहाँहरूको रहर होइन, बाध्यता भने यति बेला अब ती युवाहरूलाई यो मुलुकमा बस्ने वातावरण कसरी निर्माण गर्न सकिन्छ त्यो दिशातर्फ हामी अगाडि बढ्नु जरुरी छ।
बेरोजगारी अवस्थामा छन् अहिले, बाध्यता हो।
राज्यका हरेक निकायमा बस्ने व्यक्तिहरू अब अर्कालाई दोष दिएर हामी उम्किने अवस्था छैन। हिजो कहिले राणाका कारणले विकास हुन सकेन, कहिले राजाको शासनले विकास हुन सकेन, कहिले पञ्चायतको शासनले विकास हुन सकेन भने अब यो उम्किन सक्ने अवस्था छैन। यसमा पनि जनप्रतिनिधिहरू, राजनीतिक दलहरूले एक औँला अर्काप्रति औँला ठडाएर अब बस्ने अवस्था छैन भने यति बेला अमरगढी नगरपालिकाको आवश्यकता के हो, त्यहाँका जनताहरूलाई कसरी रोजगारीसँग जोड्न सकिन्छ, कसरी उत्पादनसँग जोड्न सकिन्छ, त्यसमा मेरो नेतृत्वको टिमले योजना बनाउनु जरुरी छ। मैले यस वर्ष पनि अमरगढी नगरपालिकामा रोजगार मेलाको आयोजना गर्ने भनेको छु, किनकि धेरै युवा साथीहरू हुनुहुन्छ, बेरोजगार हुनुहुन्छ, तर उहाँहरू कुन पेसा व्यवसायमा लाग्ने भन्ने कुराहरूमा बाटो नपाए जस्तो, भ्यौ नपाए जस्तो, कहाँबाट छिर्ने हो, कतै व्यवसाय डुब्ने हो कि कतै बैंक अथवा विभिन्न वित्तीय संस्थाबाट कर्जा लिएर त्यो कर्जा डुब्ने हो कि भन्ने आत्मविश्वासको कमी छ, अन्यलमा हुनुहुन्छ भने।
आत्मविश्वासको पनि कमी रहेको अवस्था छ, अन्यलमा छन्,
अनि दोस्रो, बजारमा आवश्यक जनशक्ति पनि प्राप्त हुने अवस्था छैन। अहिले होटेलमा काम गर्ने दक्ष जनशक्तिको अभाव छ, फर्निचरमा काम गर्ने जनशक्तिको अभाव छ, अधिकांश खास गरी डडेलधुरामै त्यो आवश्यकता छ भने मलाई लाग्छ तराईका जिल्लाहरूमा अधिकांश इन्डियन नागरिकहरूले आएर जुन राम्रो इन्कम हुने टेक्निकल कामहरू हुन्, मिस्त्रीका कामहरू हुन्, उनीहरूले गरिरहेका छन्। हाम्रा जनशक्तिहरूलाई त्यो कुरामा हो, त्यो ज्ञान सिपको अभाव छ।
ज्ञान र सिपको अभाव छ,
त्यसकारण पहिला युवाहरूबाट हामीले एप्लिकेसन लिने, उनीहरूको र व्यवसायहरूको डिमान्ड सङ्कलन गर्ने, त्यो अनुसारको उहाँहरूलाई हामीले सिप हस्तान्तरण गरेर त्यो उहाँहरूलाई रोजगारीसँग त्यसरी जोड्न सकिन्छ।
सिप सिकाउनु पर्ने
त्यसका निमित्त मैले अमरगढी रोजगार मेलाको आयोजना गर्ने योजना बनाएको छु यस वर्ष पनि। त्यसै गरी अब खास गरी महिलाका कुरा जुन जोड्नुभयो, यति बेला महिलाहरू बढी हिंसामा पर्ने भनेको जब परिवारको अवस्था कमजोर हुन्छ, जब उहाँहरू आत्मनिर्भर हुँदैनन्, जब उहाँहरूको आम्दानीको स्तर कमजोर हुन्छ, तब हिंसाको शिकार हुन्छन्। जुन परिवार सबै कुराले सम्पन्न छ त्यो परिवारमा हिंसा कम हुन्छ भन्ने लाग्छ, किनकि महिला सबै परिवारका सदस्य आफैमा सक्षम छन् भने उहाँहरू कसैप्रति आश्रित हुँदैनन्।
कम हुन्छ।
जब परिवारमा अभाव छ, पीडा छ, उहाँहरूलाई साँझ बिहान हातमुख कसरी जोड्ने भन्ने अप्ठ्यारो छ भने त्यहाँ विभिन्न खालका हिंसाहरू हुन्छन्, विभिन्न खालका समस्याहरू सिर्जना हुन्छ। त्यसकारण उहाँलाई सक्षम बनाउनु जरुरी छ। मैले यस वर्ष आत्मनिर्भर महिला उद्यमशीलतामा पहिला भन्ने नाराका साथ एउटा अभियानको थालनी गर्दैछौँ अमरगढी नगरपालिकामा। यसको सुरुवात पनि गर्न खोजेको छु।
अहिले स्थानीय तहले कानुन निर्माणका प्रक्रियाहरू पनि थालेको छ, धेरैजसो स्थानीय तहले कानुन निर्माण कार्य सम्पन्न पनि गरिसकेको अवस्था छ। यहाँको नगरपालिकाको अवस्था चाहिँ के हो कानुन निर्माणको अवस्थामा चाहिँ?
अब कानुन निर्माणका सवालमा अहिले नै पूर्णता हुने अवस्था होइन। कति बेला हाम्रो आवश्यकताले के कानुन आवश्यक ठान्छ, काम गर्दै जाने सिलसिलामा त्यहाँको आवश्यकता कुन कानुन निर्माण गर्ने देखिन्छ त्यही बेला कानुन निर्माण गर्ने हो। त्यसैले हामीले अहिलेसम्म आवश्यक कानुनहरू निर्माण गरेका छौँ। केही कानुनहरू सङ्घीय सरकार, प्रदेश सरकार र हाम्रा साझा अधिकारका सूचीहरू छन्। प्रदेश सरकार, केन्द्रीय सरकारले कानुन निर्माण गरिसके पछाडि मात्रै स्थानीय सरकारले कानुन निर्माण गर्नुपर्ने अवस्था छ, ती बाँकी पनि छन्। केही काम गर्दै जाने सिलसिलामा के आवश्यकता महसुस हुन्छ त्यति बेला नै निर्माण गर्छौँ। त्यसैले मलाई लाग्छ यो कानुन निर्माण गर्ने काम त हामी 5 वर्षमा पनि पूर्ण रूपमा गर्न सक्दैनौँ। त्यति बेला के आवश्यकता जन्माउँछ काम गर्दै जाने सिलसिलामा, तैपनि अहिले कार्यालय सञ्चालन गर्नका निमित्त न्यूनतम आवश्यकताहरूमा आधारित कानुनहरू निर्माण गरिसकेकै अवस्था छ।
सुदूरपश्चिम प्रदेश धार्मिक दृष्टिकोणले आफैमा एउटा महत्त्वपूर्ण प्रदेश पनि हो। अझ यसमा डडेलधुरा जिल्ला चाहिँ धार्मिक दृष्टिकोणले धेरै महत्त्वपूर्ण छ। अमरगढी नगरपालिकाले यहाँको धार्मिक पर्यटकीय क्षेत्रको विकासको लागि के कस्ता योजनाहरू अघि सारेको छ?
अब अहिले जुन मैले अगाडि पनि जोडेँ, हाम्रा विकास निर्माणका प्राथमिकतासँग शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन यी चार चिजलाई विशेष फोकस गरेर अगाडि बढ्नुपर्छ भन्ने जुन योजना बनाएका छौँ, त्यस अन्तर्गत खास गरी अमरगढी नगरपालिका भित्र ऐतिहासिक, धार्मिक, त्यसै गरी पुरातात्विक स्थलहरू रहेका छन् र सँगसँगै हामी संस्कृतिका पनि धनी छौँ। त्यसैले जुन ऐतिहासिक अमरगढी किल्ला छ, अजयमेरु कोट पनि अमरगढी नगरपालिका र अजयमेरु गाउँपालिकासँग जोडिएको छ। यसको दुईटै स्थानीय तहहरूले यसको लाभ लिन सक्छौँ, यसको फाइदा उठाउन सक्छौँ। त्यसै गरी धार्मिक स्थल, प्रसिद्ध धार्मिक शक्तिपीठ उग्रतारा मन्दिर, घटाल थान, ससलिङ धुरा लगायतका क्षेत्रहरू छन्, राउलतोली गुफा छ, केही नयाँ निर्माण गर्नुपर्ने स्थलहरू पनि छन्। जस्तै शहीद भीमदत्त पन्त, जसले यो माटोका निमित्त श्रमजीवी सर्वहारा जनताको मुक्तिका निमित्त आफ्नो प्राणको आहुति दिए, जसले त्यो सङ्घर्ष गरे, राज्यद्वारा मारिए, ती व्यक्तिको जुन त्यति बेला उहाँले थालेको सामाजिक क्रान्ति थियो, समाजवादी क्रान्ति थियो, त्यो कुराहरू अहिले झन्डै 60 वर्षपछि यो कार्यान्वयनमा अगाडि बढेको छ। यो संविधानले त्यो कुराहरू हाम्रो अहिले एड्रेस गरेको छ भने ती शहीद भीमदत्त पन्त जन्मेको ठाउँलाई एउटा आदर्श वडाको रूपमा उहाँ शहीदप्रतिको सम्मान गर्ने ढङ्गले मैले शहीद भीमदत्त पन्त आदर्श वडाका रूपमा भीमदत्त आदर्श बस्ती पनि विकास गर्दैछौँ भने यो पनि एउटा पर्यटकीय स्थल हो। त्यहाँ एउटा सङ्ग्रहालय निर्माण गर्ने र विभिन्न क्षेत्रबाट जाने पर्यटकहरूले त्यो सङ्ग्रहालयमा त्यो हिस्ट्रीको अध्ययन गर्छन् र सँगसँगै त्यो वडामा उहाँले उठाउनु भएको समाजवादी क्रान्ति जुन थियो त्योसँग जोडेर त्यहाँका जनताको जीवनस्तर माथि उकास्ने कुराहरूमा 11वटै वडाहरूमा अभियान बनाउँछ, तर 2 नम्बर वडा उहाँ जन्मिएको वडालाई विशेष फोकस गरेर लैजाने मैले योजना बनाएको छु भने यो
भर्खरै मात्र यहाँहरूले भीमदत्त नगरपालिका, कञ्चनपुरमा रहेको भीमदत्त नगरपालिकासँग आपसी सहकार्यको लागि सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। यो सम्झौता पत्रको खास उद्देश्य के हो र कसरी अगाडि बढ्ने योजना हुन्छ, छोटकरीमा बताइदिनुहोस्।
अब भीमदत्त नगरपालिका र अमरगढी नगरपालिकाका बीचमा जुन हामीले एउटा सम्झौता गरेका छौँ, सम्झौतामा दुईटै नगरपालिकाका प्रमुखहरूले हस्ताक्षर गरेका छौँ। स्वाभाविक रूपमै यति बेला यो सुदूरपश्चिम प्रदेशका पनि दुईवटा महत्त्वपूर्ण नगरपालिका भीमदत्त नगरपालिका र अमरगढी नगरपालिकाका बीचमा जुन सम्झौता भएको छ, दुईटै क्षेत्रमा रहेका जुन ऐतिहासिक धार्मिक पर्यटकीय स्थलहरू छन्, जुन हाम्रो कला संस्कृति छ, त्यो संस्कृतिको जगेर्ना गर्ने, त्यसको संरक्षण सम्वर्धन गर्ने, त्यसको प्रचार प्रसार गर्ने, संयुक्त रूपले संयुक्त अभियानका साथ एकअर्काका अनुभवहरू आदान प्रदान गर्ने, त्यो ढङ्गले हामी अगाडि बढ्छौँ। र नेपाल सरकारले जुन नेपाल भ्रमण वर्ष 2020लाई मनाउन गइरहेको छ, त्यसमा पनि स्थानीय सरकारहरूले संयुक्त योजना बनाएर अगाडि बढ्ने हाम्रो योजना छ। हामी हाम्रा प्रचार प्रसारका अभियानहरू पनि सँगसँगै अगाडि बढाउँछौँ। भीमदत्त नगरपालिकामा आउने पर्यटकहरूलाई अमरगढी एकचोटि कसरी पुग्ने, उहाँलाई त्यो पुग्ने वातावरण बनाउँछ। त्यसका निमित्त यो अभियान भनेको शुक्ला फाँटा टु अमरगढी अभियान हो भने यो अभियानलाई विशेष ढङ्गले लैजान्छौँ। र सँगसँगै त्यो पर्यटकीय क्षेत्रहरूको जुन पूर्वाधार निर्माण गर्ने कुराहरू छन्, यसको प्रचार प्रसार गर्ने कुराहरू छन्, त्यसमा पनि अब हाम्रो साझा उद्देश्यका साथ, साझा दायित्वका साथ अगाडि बढ्छौँ, जसले गर्दा समग्र पर्यटन विकासमा पनि टेवा पुग्ने हामीले विश्वास गरेका छौँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ।
हजुर,
अन्त्यमा यहाँले काम गर्दै गर्दाखेरि कतिका चुनौतीहरू आए र यी चुनौतीहरूलाई कसरी समाधान गर्ने कार्यक्रममा हुनुहुन्छ र टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, छोटकरीमा भनिदिनुहोस्।
स्वाभाविक रूपमै म एउटा युवा हुनुको नाताले पनि काम गर्ने सिलसिलामा थुप्रै चुनौतीहरू आउन सक्छन्, किनकि हामी अहिले पनि नेपाल विकासतिर उन्मुख मात्रै भइरहेको अवस्था हो। हाम्रो ग्रामीण जनजीवन निकै पछाडि छ, तर त्यो सँगसँगै अन्य पोलिटिकल विभिन्न समस्याहरू आउन सक्छन्। समस्या आउँदा पनि युवाहरू त्योसँग डराएर तर्सिएर हुँदैन। हामी त्यो समस्यासँग जुझ्न सक्नुपर्छ, त्यो समस्यासँग सामना गरेर त्यसको समाधान खोज्न सक्नुपर्छ। भने दोस्रो कुरा, युवाहरूमा सकारात्मक सोच, सकारात्मक विचार, सकारात्मक धारणा हुनु जरुरी छ। अहिले बिस्तारै हाम्रो समाज नकारात्मकतातिर डाइभर्ट भएको छ। हरेक क्षेत्रमा काम गर्ने नागरिकहरू, व्यक्तिहरूमा सकारात्मक धारणा हुन सकेन भने समाज जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो त्यो ढङ्गले अगाडि बढ्न सक्दैनौँ। अहिले पनि देख्छु म, राजनीतिक सङ्कीर्णता हाम्रा बिचमा धेरै नै छ। हिजो अस्ति पनि अब नेपाल सरकारले जुन सामाजिक सुरक्षा कार्यक्रम लागू गर्यो, यो एउटा ऐतिहासिक कार्यक्रम, तर यसका विरुद्ध पनि सामाजिक सञ्जालहरूमा विभिन्न खालका टीका टिप्पणी भएका देखे, किनकि यो निकै युवाहरूमा बौद्धिक वर्गहरूले पनि यसमा टीका टिप्पणी गरेको, यसको विषयवस्तु नै नबुझी, सारमै यो विषयवस्तु नबुझिकन यो टीका टिप्पणी गर्ने कुराहरू अलिक कमजोरीपना हुन्छ, अलि हल्कापना हुन्छ।
त्यसकारण हरेक प्रविधिहरूलाई सही ढङ्गले सदुपयोग गर्न सक्यौँ भने अहिले यो टेक्नोलोजीको जमाना हो। टेक्नोलोजीको जमानामा हामीले यी सबै कुराहरूलाई राम्रो ढङ्गले अध्ययन विश्लेषण गऱ्यौँ र यसको कार्यान्वयन गर्न सक्यौँ भने अहिले अमेरिकामा के हुँदैछ, बेलायतमा के हुँदैछ, एकैछिनमा हामी स्मार्ट मोबाइलका माध्यम मार्फत एउटा कोठामा बसी बसी अहिले विश्वको अध्ययन हामी एउटा कोठामा बसेर गर्न सक्छौँ। तर यो प्रविधिको सही प्रयोग गर्न सकेनौँ, सदुपयोग गर्न सकेनौँ भने यसले कहिलेकाहीँ दुर्घटना पनि निम्त्याउँछ। अहिले तथ्याङ्क हेर्दै गर्दा जुन युवाहरू हुन्, मैले गत वर्षको तथ्याङ्क डडेलधुरा जिल्लामा पनि हेरेँ र यो खास गरी 16 देखि 26 वर्षका उमेर समूहका युवाहरू नै सबैभन्दा बढी हिंसाका शिकार भएका पनि देखिए, सबैभन्दा बढी अपराधमा संलग्न पनि देखिए भने यो हाम्रो समाज कता जाँदैछ, यो कुराहरू बुझाउनु जरुरी छ। मोरल एजुकेसनको खाँचो छ वास्तवमा यति बेला भने यी कुराहरूलाई अब हाम्रा राजनीतिक कार्यक्रमहरूमा पनि एउटा दलले अर्को दललाई गाली गर्ने होइन। हाम्रा सामाजिक शत्रु भनेका एउटा राजनीतिक दलको अर्को राजनीतिक दल होइन, एउटा आस्था विचार राख्नेको अर्को आस्था विचार राख्ने होइन। हाम्रा सामाजिक जुन हिजोदेखि समाजमा जगडिएका कुराहरू छन्, रूढिवादी परम्पराहरू, सामाजिक शत्रु ती हुन्। हाम्रो समाजको गरिबी, हाम्रो समाजको अशिक्षा, बेरोजगारी, त्यसै गरी जुन हिजोदेखिका विकृतिहरू, बालविवाह, छाउपडी, यी कुराहरू छन्। यी कुराहरूलाई चिर्नका निमित्त, तोड्नका निमित्त साझा दृष्टिकोण, साझा विचार बनाएर सहकार्य गरेर अगाडि जानुपर्छ। मैले यो लोकप्रिय टिभी टुडे हेरेर बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यति बेला सबैले एउटै सङ्कल्प, कसरी समृद्ध नेपाल, सुखी नेपाली बनाउन सकिन्छ भन्ने साझा दृष्टिकोण, साझा विचारका साथ तत्त जिम्मेवारीमा जो जहाँनिर छौँ यति बेला यो माटोको कसम खाएर आत्मालाई साँची राखेर अगाडि बढ्नु जरुरी छ। हामी सानातिना कुराहरू, सानातिना लोभ लालचमा फस्यौँ भने यो व्यवस्था पनि भोलि माथि शङ्का उत्पन्न हुन सक्छ, व्यवस्था सङ्कटमा पर्न सक्छ। त्यसकारण यो ठुलो राजनीतिक उपलब्धि हो। राजनीतिक उपलब्धिलाई सफल पार्ने दिशामा हरेक नागरिकको भूमिकाको मैले अपेक्षा गरेको छु र सबैमा यो दृष्टिकोण हुनु पनि जरुरी छ।
हवस् त, यहाँको व्यस्त समयका बावजुद पनि यहाँसम्म आएर नगरपालिकाका विभिन्न कार्ययोजनाको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि अमरगढी नगरपालिकामा हामीले सञ्चालन गरेका काम कारबाहीहरू र सँगसँगै जुन समग्र विषयवस्तुका विषयमा धारणा राख्ने मौका दिनुभयो, यसका निमित्त टिभी परिवार लगायत तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको लागि सुदूर संवाद कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। हेर्दै गर्नुहोला टिभी टुडे टेलिभिजन। नमस्कार।